आज हमारी दोस्त की शादी है ये। हामी एकदम बचपन के दोस्त होइन, तर म केटीहरूसँग खासै बोल्थिनँ क्या स्कुलमा। मेरो एकदम हो कि होइन, केटाहरूसँग त बोल्थेँ, उसलाई थाहा छ। स्वाहा। टन्नै खायो। Kinder Joy is back guys. खाएँ ल भन्दै।
ल अब सुरु गरेँ ल।
खाएँ ल भन्दै।
सुरु गरेँ ल।
ल ल ल 3 2 20 20 भइसक्यो उसको।
धन्यवाद
नेगोसिएसन भयो। 1 2 3। आएको बच्चा कराएको रे आज राति हो, त्यसैले हामी चाँडै घर जाँदैछौँ।
सिक्स प्याक छ?
छैन, सिक्स प्याक पेटभित्र लुकिरहेको। Happy married life to you. Happy married life.
तारतना पलागु लो मनला रत्ना।
के छ त म्याम, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
शाबास, शाबास।
जड हुन्छ र जड। यत्तिकै चाहिँ नाच्नु सक्दैन, त्यो खाएपछि चाहिँ अलिकति मजाले खायो भने चाहिँ आउँछ मेरो डान्स खतरा खतरा। भन्दाखेरि अब त्यो कसरी दिने पनि थाहा नभएर यो पनि यो पनि यो म यसलाई छ कसरी दिने, के गर्ने। अनि फर्स्ट टाइम साथीको बिहे हुँदैछ।
ड्रिफ्ट ड्रिफ्ट ट्याउ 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 ट्याउ।
यो चाहिँ घर अगाडिको मन्दिर, टक्कै यहाँ व्रतबन्ध भएको मान्छेहरू।
सबैले नआउने यहाँ छ।
म नुहाउँदैछु guys.
He's a good trainer in this Bajra gym, Mr.
Who eats junk food in front of
Chubby. But having a lots of food in the morning, no good, very bad.
Khana. Good morning guys, welcome back to my channel again. आज शनिबारको दिन गाइज, चाय बन्दैछ यहाँ टक्क लाएर। चाय उम्लिसक्यो, उम्लेर छानेर अब कागती हाल्दैछु। अनि त्यसपछि गाइज आज बिहानै क्लास जानुपर्ने भयो। शनिबारको दिन खासै क्लास नगर्ने, छुट्टीमा बस्ने सोध्छु, तर हिजो इभिनिङवाला म्याम आउनु भएन, उहाँको एउटा नि क्लास छ। अनि त्यसपछि पर डे बेसिसवाला नि एउटा छ, अब जानुपर्ने छ गाइज। एक लट चाय सल्टाएर चल्दिहाल्नुपर्ने छ। शनिबार पनि गाह्रो नि गाइज, गाह्रो, काम गर्नै पर्यो। ट्याक्क लगाएर चाय गाइज। अनि भ्यू चाहिँ झन् झन् क्लियर हुँदै जाला कि भने आज फेरि यस्तो रूप लिएको छ। What is के भन्ने, कसो भन्ने, कसरी यस्तो हुन्छ थाहा नै भएन। After long time guys.
Hi.
वे।
बाल आएन। गो। ये।
सो गाइस यस्तै हो, एक हप्तापछि भेट हुँदैछ के अरे। अब 6 दिन, 6 दिन होइन 7 दिनै भनौँ, बिहान क्लास 6 दिन चाहिँ अब आइतबारदेखि आइतबार शुक्रबारसम्म चाहिँ बिहानै जानुपर्ने हुन्छ। अनि आज चाहिँ अलिकति ढिलो जानु लागेको, त्यसैले अलिकति भेटघाट भयो, नत्र भने गाह्रै छ गाइस। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइस। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा, धन्यवाद। अलि हतार भएर गाइस सर्टकट बाटो आएको, सर्टकट बाटो अलि झन् ढिला बनाइन्छ जस्तो। यो कन्स्ट्रक्सन भइरहेकै ठाउँ हुन चाहिँ अब अगाडि के छ कसो छ हेरौँ। धन्यवाद। यस्तो मिठो छ र गाइस, यस्तो मिठो छ र वातावरण हेर्नु न। के हो तरकारी? तरकारी, सेल। खानेकुरा आउँछ कि गाइस, खानु जानु पर्दैन, गाह्रो छ। ल खाएँ ल।
पुग्नु पाएको छैन।
त्यो भाइलाई।
कहाँ?
आज नि बाहिर केही खाँदैन कि जस्तो त्यस्तै केही कुरा छ।
कसको? जेम्स दाइसँग? जेम्स दाइलाई खाना नभन्नु न अब एक महिना। Tissue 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 tissue. Don't make a mess.
A mess please.
Breakfast दर जाँदैन।
दाइ खाएँ नि।
हजुर।
सेल र अनि।
ब्रेकफास्ट।
उडी उडी आउँछ गाइस ब्रेकफास्ट।
भटाभट। त्यो चाहिँ के हेरिरहने?
टी सर्टमा अड्काउनु न, कहाँ अड्काउनु भएको?
अनि यो अहिले त्यहाँ खता हाल्नु। अहिले
दाइलाई देखाउनु न, ह्यान्डसम दाइलाई देखाउनु त, मेरो ह्यान्डसम दाइलाई।
के देखाउनु?
भिडियोमा। अलि यता, यता एन्टी लाइट पऱ्यो यता।
तिम्रो कहाँ जाने? ए, त्यो अस्तिको?
अँ, भ्लग। हेलो भन्नु सबैलाई।
Hello. Hi, Chhabi.
दाइ दाइ only
You are so handsome.
Thank you. Dai only 40, Dai is businessman, Dai is.
एकदमै young.
And my age is under
40.
अलिक पत्याउँदैन मान्छेले।
है?
अँ, पत्याउँदैन होला।
32 भनिदिउँ?
होइन, होइन, 50 डाउन भन्नु न।
ए, 50 डाउन मात्र भन्ने?
त्यो Yeah.
51, 51। 50 down, 51.
He's a good trainer in this Bajra gym.
Who eats junk food in front of
Mr. Chhabi. But having a lots of food in the morning, no good, very bad.
खाना।
Bye bye, good day.
Good day.
See you on Monday.
See you on Monday.
घर।
You making such a mess. मलाई रिस उठिसक्यो। Good morning, दाइ।
कहाँ हो? क्लास छ यसो अनि बिचमा रेस्ट टाइममा भ्याइहाल्नु पऱ्यो। सवाको ज्वरो म कि अहिले 4 भयो। राम्रै, राम्रै, हाम्रो सञ्जय सर राम्रै। ओ, ह्यान्डसम। कहाँ जाँदा डेटिङ? कहाँ जाँदा?
घर गएर सुत्ने हो।
घर गएर सुत्नलाई यति तयार गाइज। म भोट जानलाई नै यति गर्दिनँ होला। अहिले चाहिँ गाइज म सावर रुममा छु। यसो फर्स्ट क्लास भने क्लास भ्याएर अब एक लट साउना बसेर नुहाएर गाइज, म नुहाएर अब फेरि अर्को क्लास लिन जाँदैछु।
छविले नुहाउने यहाँ छ।
म नुहाउँदैछु गाइज, तर धेरै भएको छैन। Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 5 दिन त भयो, एक हप्ता पनि भएको छैन। ठन्टराइन गाइज, टक्क साउना मजाले जिउ तातिने गरी बस्यो भने चिसो पानी नुहायो होइन। यहाँ रातो पिरो देखिरहेको छ। ये हमारा लेग्स ट्याक्क आज गरे त होइन लेग्स, आज रेस्ट फुल अन टक्क। भ्यायो गाइज, भ्यायो, नुहाएर नि भ्यायो। अब एउटा अझै क्लास लिन जानु बाँकी छ उता कलोनीमा। अनि त्यसपछि चाहिँ गाइज घरतिर लागेर फेरि आएर अब केही खानपिन कार्यक्रम गर्ने प्लान छ केटाहरूसँग, हेरौँ के हुन्छ त्यो पनि हेर्दै गर्नुहोस्। धन्यवाद। यहाँ चाहिँ गाइस बाटो फराकिलो बनाउने कार्य चल्दैछ जस्तो हो कि के हो यो राइड हो यो? What is this? शनिबारको भिड गाइस, बाटो फराकिलो बनाएर पनि हो जस्तो छ। अनि खोइ अब शनिबार भएर नि मान्छे धेरै निस्केर नि गाइस, अलिकति भिड चाहिँ भिड भएको छ अलिकति भन्दा बाटो दिउँसोको टाइममा पनि। आनन्द यहाँ कस्तो काम खाली होइन, खालि भिडभाड नभएको टाइपको, अनि लाइक खै आँखालाई नि आनन्द, दिमागलाई नि आनन्द टाइपको भाइब आउँछ यो बाटो आउँदा चाहिँ। तर अलिक गान्ट्याङ गुन्टुङ छ, त्यो पनि भाइब नै हो हुन चाहिँ एक किसिमको। टक्क यहाँ नि बाटो बनाउन लागेको छ, हुँदैछ है नेपालमा केही हुँदैछ। यहाँको ढलान अलिकति एक्सटेन्ड भयो कि त्यस्तो लागिरहेछ मलाई। इभिनिङमा नि, इभिनिङ त होइन, आफ्टरनुनमा नि मान्छेहरू वाक आइरहेको छ, तर यहाँ मर्निङमा चाहिँ टन्नै मान्छेहरू चाहिँ वाक आउने गाइस। पहिला पहिला आइन्थ्यो, रमाइलो हुन्थ्यो। हजुर, सब ठिक छ, तपाईँको के छ? आउनु।
आउनु पर्यो,
आउनु पर्यो, खाना मिलाउनु पर्यो।
होला भनेर के छ?
सब ठिक छ, सब ठिक छ।
के के भएर यो व्रतबन्ध यी सबै भएर होइन, व्रतबन्ध यी गर्नेदेखि लिएर सबै त्यही भएर अरे गाइस। व्रतबन्ध यी गर्ने त्यहाँको लागि चाहिँ घर अगाडिको मण्डप टक्क यहाँ व्रतबन्ध भएको मान्छेहरू। म चाहिँ घर नै आएको गाइस, एकलट यसो सामानहरू कोलोनीमा। आज गाइस 3 बजीतिर खाँदैछु खाना। उता ट्रेनिङ गरेर आएपछि त्यतिकै पल्टाइ पल्टाइ भयो, खाना आउनलाई नि जोस जागर नभए जस्तो भयो। टक्क दाल भात तरकारी अन्डा, तरकारी चाहिँ यहाँ आलु र भ्यान्टा अनि अलिअलि पास्ता। यो चाहिँ पास्ता चाहिँ खाजा थियो, म चाहिँ बिहानै खाना राख्दैन त्यही तताएर खाएँ। पास्ता दाल भात तरकारी अन्डा इज आजको नास्ता। हाम्रो बाहिर खान जाने भनेको प्लान जेम्स र विक्रान्तसँग थियो। अलिकति टाइमिङ मास्तल भयो, दुईजना अलिकति बाहिरै व्यस्त टाइपको पनि थियो, त्यसैले त्यो चाहिँ आज क्यान्सल गऱ्यौँ। अनि बाहिर चाहिँ यहाँ व्रतबन्ध यी गर्ने अनि त्यो मन्दिर पूजा गर्ने सबै कार्यक्रम नै चल्दैछ। अहिले जोस जागर त्यहाँ बाहिरतिर पनि केही हुन्छ भने चाहिँ त्यहाँ पनि जाउँला। अनि साथीको बिहेमा जानुपर्छ गाइस, आज साथीको बिहेमा खाना हेरौँ। अब त्यहाँ भ्लग बनाइन्छ के छ कसो हुन्छ त्यो पनि भन्न सकिँदैन, वातावरण कस्तो हुन्छ। स्कुलको साथीको बिहे हो गाइस, स्कुलको साथीहरू हुन्छ होला, बनायो भने भ्लग रमाइलो हुन्छ होला, हेर्दै गर्नुहोस्। अहिले चाहिँ खाएन, धन्यवाद। खाना खाएर आयो त गाइस म त मस्त निदाएछु, कति बेर भयो नि थाहा भएन, भयो होला 1-1.5 घन्टा जति। अनि बाहिरको मौसम सम्बन्धी जानकारी दिनुपर्दा गाइस बाहिर पानी पर्दैछ। यहाँतिर चाहिँ सिमसिम सिमसिम पर्दैछ, उता परतिर भारी पर्दैछ जस्तो पानी बेसरी नै। अनि यहाँ पनि बिस्तारै बेसरी पर्छ जस्तो पानी।
Drift, drift, ट्याउ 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 ट्याउ। Oh, drift. Oh.
After long time guys, after long time मेरो साथी भेट्नु भएको छ गाइज। अब साथी भेट्न नि गाह्रै छ, स्कुलको साथी है, अब एकदम मिल्ने साथी नै हो हामी। त्यही पनि अब उसको काम वेडनेसडेमा छुट्टी हुने, अब वेडनेसडे जस्तै आफ्नो काम भइरहने, भेटभाट हुन नै गाह्रो। अब आज साथीको बिहे भएर अब सँगै जाँदैछौँ, गाह्रै छ। अब यसो मास्क फुवाल न, यसो हाई हेलो भन्ने भ्लगमा गाह्रै छ गाइज। हामी चाहिँ स्कुलदेखि अनि कलेजमा पनि सँगै थियो। कलेजमा चाहिँ मैले एक वर्ष ड्रप गरेको थिएँ, अनि त्यसपछि एउटा पढ्न त एउटै कलेज पढायो, अनि यो पनि न्याथम नै हो, म पनि न्याथममै, त्यसमा चाहिँ ब्याच फरक हुन आयो। जस चड्डी बड्डी स्कुलदेखि नै अब भोजन टक्क आइरन गर्नु, टक्क लुगा, अब 5 थरी लुगा छ, 10 चोटि ट्राई गर्छु कि। अब हुँदा हुँदा यो अब यसरी चाहिँ अब जुत्ता एउटा टक्क सेतै लाएर अनि कोट एकदम 1940को लाएर जाने सोच्दैछु। हेरौँ फेरि चेन्ज नै हुनसक्छ, के हुनसक्छ, त्यही हो। हामी चाहिँ रेडी भयौँ गाइज। अब अलिकति चल्न मात्र बाँकी छ, यहाँ भ्लग प्रोसेसिङ हुँदैछ, त्यसमा अड्किँदैछौँ। गाह्रै छ गाइज। अब यो हुनासाथ निस्किहालौँ कि निस्किहालौँ, अनि त्यसपछि हुन दिउँ कि, गाह्रै छ गाइज, गाह्रै छ गाइज, गाह्रै छ। अब हामी स्कुटरमा हिँड्दैछौँ, तर यसो अब भ्लग आउट गर्ने तयारीमा यसो अब थम्बनेल पनि बिच बाटोमा यसरी नै बनाउनु पर्ने हुन्छ होला। तर हुँदैछ गाइज, काम हुँदैछ, सक्दो चाँडो निकाल्ने प्रयास छ। आज म पिलियन छु, त्यसैले अलिकति यो पनि गर्न पाइरहेको छ।
फोनमा आएर एडिट गर्दा
थम्बनेल बन्दैछ गाइज, माइक यहाँ छ, माइक चाहिँ यो हो, माइक कनेक्ट भइसक्यो गाइजहरूलाई नि। अब यसले यो नि राम्रै क्यामराम्यान हो, यसलाई एसिस्टेन्ट बनाउनुपर्छ। तेरो स्यालेरी कति छ अहिले अफिसमा अरे कि, त्यही अनुसार म मिलाएर दिन्छु। भयो होला, क्यान्सल त्यसो भए चाहिँ। स्कुल के रियुनियन भइरहेको छ गाइज। अब के छ सन्चै, welcome to my channel guys.
धन्यवाद, धन्यवाद।
यो त दारीवाला भइसकेको छ। यत्रो यत्रो थियो गाइज, यत्रो त भएछ भन्ने कि हाम्रो।
होइन, उ र म त सँगसँगै थियो, अलिकति ठुलो भयो अहिले।
बस 19-20 का फरक है।
भन्नु चाहिँ मिलेन।
स्प्राइट हो नि फेरि, यो फेरि भ्लगमा।
ल ल ल ल ल, मिलाएर बुझ्नु गाइज, यो पनि स्कुलको साथी हो, अनुप हो यो चाहिँ। अनि अघिदेखि मसँग सँगै भएको, यो थोपडै नदेखाइकन लजाएर बसिरहेको यो चाहिँ एकदम मिल्ने साथी मेरो, यही हो।
यो चाहिँ मै हो है, मै हो।
यो चाहिँ रोनिस, welcome चड्डी बनियान बडिज।
चड्डी बनियान यार।
सो गाइज, अघि जस बेहुलाहरू अलिकति तल छ, बेहुली पनि तलै छ। अघि सगुन दिँदाखेरि अब त्यो कसरी दिने पनि थाहा नभएर यो पनि यो मलाई छ, म यसलाई छ, कसरी दिने के गर्ने।
म नि कन्फ्युज, यो पनि कन्फ्युज। फर्स्ट टाइम थियो नि त हाम्रो।
अनि गाइज फर्स्ट टाइम साथीको बिहे हुँदैछ। ल यो एक प्याक खाऊ अनि खतरा भ्लग हान्नु मन लाग्छ अरे गाइज। यो चाहिँ मिलाएर बुझ्नुहोस्, छ्याङ हो यो। आज त खाए नि हुन्छ तर मैले गाइज, किनभने मैले बाइकै ल्याएको छैन नि।
ए म चाहिँ त खाऊ खाऊ खाऊ
अँ गाइज, ल हेरौँ गाइज, मिलाएर खाने रमाइलो गर्ने। अब झन् त्यो खाएपछि नेक्स्ट लेभल कन्फिडेन्स आउन नि बेर छैन होइन, नाच्नु बेर छैन। म यत्तिकै चाहिँ नाच्नु सक्दैन, त्यो खाएपछि चाहिँ अलिकति मजाले खायो भने चाहिँ आउँछ मेरो डान्स खतरा खतरा।
ठिकै छ, त्यो सर्ट चाहिँ नखोल नि है।
ल गाइज, सर्टहरू चाहिँ नखोल अरे, ठिकै छ, रमाइलो छ वातावरण अहिलेसम्म चाहिँ।
भाइ साहब है।
दुला राजा is here पर्खी, बत्ती बाल्दै बत्ती बाल्दै,
भयो भयो।
ओए यही हो यही हो यही हो दुला राजा गाइज।
तर्किरह यार।
कहाँ साथी थियो है, अब कहाँ फस्यो यो, अब बे भयो यसको नि, गयो यो पनि।
हेलो, म त्यो
This happy for this guys.
अब भ्याइ नभ्याइ छ अहिले नै। अँ गाइज, आफ्नो गर्लफ्रेन्ड बनाएको छैन, साथीहरूको बिहे हुन थाल्छ के गर्ने गाइज। यसको नि पोल खोल्दैन या प्राइभेसी ठिकै छ, मेन्टेन गरेको छ। म एक्लै मात्रै होला अहिलेसम्म सिङ्गल भएको चाहिँ, तर केही छैन गाइज। कस्तो लाग्दैछ त है बिहे भयो तेरो होइन? हुन त यसको हाई स्कुल के स्कुलदेखिको लपरै हो होइन, अहिले कस्तो लाग्दैछ बिहे भएपछि?
म तैँले गरे जस्तो हुन्छ नि मोटे।
बन्द गरेपछि कस्तो हुन्छ थाहा भएपछि त अनि मनी गरम कि होइन?
मलाई 2 दिन भयो, अब तँलाई 2 दिनको भोलि
आज रात सोध्यो।
अँ ल ल ल, भोलि खबर दिन्छ अरे, भोलि बिहान नै सोध्न आउने यसलाई होइन।
आज रात सोध्यो उसकै भए।
जे पायो नभन्न।
लजायो गाइज, लजायो। म एकजना होला, म पहिला स्कुलमा चाहिँ एकदम लजालु थिएँ, केही नबोल्ने खालको थिएँ। अहिले पतर पतर बोल्ने भइसकेको थिएँ। कस्तो लागिरहेको छ तँलाई यस्तो म बोल्ने भएको देखेर अचम्म लाग्छ कि
खै हामीसँग त बोल्थ्यो होइन, अरूसँग पो थाहा छैन त हामीलाई।
किन त्यस्तो बोल्दैन थियो? त्यही त
तँसँग बोल्दैन थियो, मसँग बोल्थ्यो।
होइन, ए हाम्रो त झगडा मात्रै हुन्थ्यो गाइज। अझ है है भने एकजना बाहिर छ त्यो र यो त दिन है भेट्यो एकछिन एकछिन। अँ यो ए यो है होइन, हाजी हाजी, यसको निकनेम चाहिँ है, नाम चाहिँ त्रिशेष हो होइन। अनि अर्कोको नाम मेरो निकनेम के थियो त भन्न?
तेरो पनि निकनेम भन्न एकचोटि, तेरो निकनेम। यसको निकनेम मोटे बाहेक अरू पनि के के थियो भन् त।
म मोटे थिएँ गाइज, म 6 क्लासतिर मोटे थिएँ, अनि त्यहाँबाट नाम मोटे भएको, मोटे नै छ अझै नै नाम चाहिँ। फ्ल्यासब्याक भइरहेछ गाइज, फ्ल्यासब्याक।
ल ल बसौँ बसौँ एकछिन बस्न बस।
ल एकछिन बसौँ खाऊँ होइन, खाएपछि पिउँ पर्ला, एकैचोटि पियो भने फेरि तनाव हुन्छ। आज पिएँ नि के होइन गाइज, वर्कआउटहरू पनि केही गरेको छैन, त्यही हो।
तँलाई वर्कआउट अब भात आउट नि, अब आज चिउरा ओन्ली।
चिउरा, आज चिउरा अनि झोल, भातकै झोल हो गाइज, यो यहीँ छ होइन, सुरु चाहिँ गरेको छैन, पहिला केही खाम, खाली पेटै छु, त्यही हो गाइज। अब एकछिनमा अब धेरै पछि गाइज, अब स्कुलको साथी नै भए पनि होइन, एकदम त्यस्तो टाढा नै घर नभए पनि अब जिन्दगी भयो भनौँ न।
Bro होइन,
प्लस टूसम्म नै मजाले भेटघाट भइरहन्थ्यो, ब्याचलरसम्म नि, ब्याचलर अब कलेजमा चाहिँ भेट हुन्थ्यो।
सँगै पढ्यो, ब्याचलर एउटै कलेज भयो।
अनि काम गर्न थालेपछि चाहिँ अब टाढियो भनौँ न, डिस्टेन्स आयो, केही छैन। के चल्दैछ तेरो जिन्दगीमा?
डिस्टेन्स त आएको छैन, जस टाइम चाहिँ म्यानेज गर्न हल्का गाह्रो भइरहेछ।
भेटघाट अलिक कम भयो। एकजना उता लजालु मान्छे उतै छ, अब ठिकै छ ऊ फेरि।
हाम्रो क्लासको एकदम धेरै लजालु
म नि लजालु, म कस्तो बोल्दैन, म केटीहरूसँग बोल्दाखेरि मलाई हार्ट एट्याक आउँथ्यो, म हाई हेलो त बोल्ने हो कि होइन।
हो।
अहिले पातर पातर जोसँग पनि बोल्ने भएको छु गाइज, अपग्रेड। तेरो हालखबर के छ?
मेरो भनेको ए मेरो त फ्यान्टास्टिक राम्रो भइरहेछ अहिलेसम्म।
70 किलो छ भन्दैन न।
70 किलो?
70 82 82
म त 88 82 छ अरे, म नि 88 छु, ठिकै छ, त्यस्तो त्यस्तै वेट पनि त्यस्तो त्यस्तै रहेछ।
है। जस कम्पिटिसनमा छ हामी।
कम्पिटिसन टक्कर बराबर चलिरहेको थियो। हामी चाहिँ गाइज बच्चादेखि भन्दा नि कति 4 क्लासमा कि कतिमा, 5देखि बिचरा पढ्दै नपढ्ने खालको थियो होइन, म अलिकति टक्क टक्क पास सास गर्ने खालको थिएँ।
फाइभदेखि चाहिँ सँगै छौँ।
अनि मसँग सङ्गत गरेर यो चाहिँ पढ्ने भयो होइन।
अनि यहीँबाट सिकेँ मैले।
अनि बिस्तारै हुँदा हुँदै म चाहिँ नपढ्ने हुँदै गएँ। अनि राम्रै राम्रै गरेँ पढेर, मैले सिकाइदिन्थेँ, मलाई आउँथेन तर होइन, म त्यस्तो खतरा मान्छे गाइज, मलाई कण्ठ गर्न चाहिँ झ्याउ लाग्थ्यो। अनि यसले चाहिँ फर्मल सर्मल पढेर आउँथ्यो, यसलाई सिकाउन चाहिँ आउँथ्यो, अनि आफैले गर्नु पर्दा चाहिँ आउँथेन। तर अल्याङ ट्याल्याङ गरेर अब एसएलसीदेखि लिएर प्लस टूदेखि लिएर सबै भ्याएर साथीको बेमा भेट हुँदैछ गाइज। गाह्रो।
ल अब यहाँ शीतल ल्याउँदैछ हाम्रो भाइले है।
शीतन आयो,
ल भाइलाई स्प्राइट खान गाह्रो भयो अरे, त्यही भएर शीतल लिएर आउँदैछ।
स्प्राइट खानलाई अलिकति गाह्रो भयो अरे बिना शीतन। शीतन हामीलाई ल्यायो, मलाई पनि भोक लाग्यो गाइज, भोक त खतरा लागिसक्यो मलाई नि। म त एक निन्द्रा सुतेर आएको, खाना 3 बजी खाएर उसले चाहिँ जे पढ्यो त्यहीतिर लाग्दैछ, म चाहिँ जिमतिर लागेँ गाइज। मैले पनि पढ्न बिएचएममै पढाएँ, सबै सेम सेम नै पढायो होइन। तर मैले प्लस टूमा 11मा साइन्स ल्याएको थिएँ, 6 महिना पढेर छोडिदिएँ। अनि त्यसपछि ड्रप आउट। अनि त्यसपछि
12मा बल्ल फेरि बिएचएम पढायो। उसले चाहिँ बिजनेस पढाएको जस भेटघाट चाहिँ भइरहेको थियो।
बिजनेस पढेको।
रि गर्दाखेरि
12मा एचएम।
ए 12मा चाहिँ म्यानेजमेन्ट गरेको। अनि त्यसपछि बिएचएम। अब साइन्स लिनुको कारण चाहिँ के थियो भने गाइस, स्कुलमा चाहिँ साइन्स एकदम रमाइलो लाग्थ्यो मलाई।
त्यहाँ
त्योभन्दा धेरै त्यसको पब्जीमा थियो 2x 4x।
खतरा खतरा।
स्कुलमा साइन्स एकदम रमाइलो लाग्थ्यो होइन। यो यत्रो त किताब हुन्थ्यो। म अब फेरि पढ्नलाई रिसर्च चाहिँ के गर्ने मान्छे नि होइन, अन्धधुन्द गएको होइन। अनि बुक किन जाँदा त फिजिक्सको यत्रो छ, केमिस्ट्रीको पनि यत्रो छ। अनि त्यसपछि
अलिअलि यस्तो यस्तो गर न, यस्तो गर न, यस्तो
यत्रै थियो, यत्रै थियो।
ट्रायङ्गल बनाऊ क्या तिमीले, गोलो बनायो क्या।
यस्तो थियो, तर अलिक मोटै थियो क्या गाइस।
यस्तो बनाउनु पऱ्यो।
यत्रो हुन्थ्यो होइन स्कुलमा चाहिँ। अब त्यो पढ्न रमाइलो थियो। अनि गएपछि यत्रो यत्रो किताब पढ्नु पर्ने, त्यस्तो पढ्ने मान्छे थिइनँ म। त्यहाँ रमाइलो, अब टिचर नि नयाँ, सबै नयाँ, वातावरण नयाँ। अनि के भयो के भयो, 8वटा क्लास हुन्थ्यो, चारवटा क्लासपछि टिफिन हुन्थ्यो। टिफिन खाएर पढ्न जाँदा निन्द्रा लगाएर मरोघाट हुन्थ्यो। अहिले दह्रो कुरा खाएर हुन्थ्यो। साइन्स एउटा चाहिँ रमाइलो लाग्थ्यो स्कुलमा गाइस। म फेल चाहिँ के केमा हुन्थेँ थाहा छ? सोसियलमा फेल हुन्थेँ होइन, नेपालीमा त 5देखि कन्टिन्यू नै होला। टर्मिनल एक्जाममा फेल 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 फेल, अनि फाइनलमा चाहिँ जेस पास हुन्थ्यो। अनि अर्को भनेको अप्सनल म्याथ, अनि सी म्याथमा चाहिँ कहिले पास कहिले फेल भइरहन्थ्यो। अनि त्यसपछि सोसियलमा कहिले पास कहिले फेल, सोसियलमा पनि फेल हुन्थ्यो म गाइस। मेरो जिके अझै पनि ब्याड छ त्यसैले नि। अनि यो चाहिँ हुँदा हुँदा पढ्न लास भएर पढेर अब राम्रै ठाउँमा जागिर खाँदैछ। कहाँ जागिर खाँदैछ?
अहिले चाहिँ म आर्य होटेलमा काम गर्दैछु।
आर्य होटेलमा रिसेप्सनिस्ट?
त्यो चाहिँ अँ।
रिसेप्सनिस्ट।
एज अ
ठिकै छ, साथीहरू राम्रो राम्रो ठाउँमा छ, हुँदैछ। यहाँनिर अब भिडियो खिच्दैछ एकजना चाहिँ। त्यही हो गाइज, अब खानपिन कार्यक्रम सुरु हुँदैछ। अब स्न्याक्स खाँदैछौँ, पहिला स्न्याक्स त नखाएपछि पिन कार्यक्रम गर्छौँ। धन्यवाद। जड हुन्छ होला गाइज, जड। के छ त म्याम, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
शाबास शाबास। हेर, त्यसलाई सोध त कस्तो लागेको छ भनेर।
तिमीलाई कस्तो रहेछ त?
के हुँदैन।
केही हुँदैन, केही हुँदैन रे गाइज, केही हुँदैन ल, ठिकै छ।
शाबास।
साथीको नि बे भयो गाइज हेर्दा हेर्दै।
ल ल ल ल ल ल ल, त्यसलाई एकचोटि हेलो भनेर।
है, बाटो बाटोमा भेटेर आउँथ्यो।
हेलो भनिदिनु, हेलो भनिदिनु ल।
Hello.
Welcome to my channel.
Thank you.
Thank you for channel.
Like comment subscribe भनिदियो।
त्यो सब भनिदियो।
Like, comment, subscribe.
Share पनि भनिदियो।
सेयर।
तिम्रो नाम?
उत्कर्ष हो।
ओहो।
पेट दुख्यो अरे। तिम्रो पेट दुखेको छैन? भोकै होला बिचरा, हिँडे हिँडे।
छैन यार, म त लास्टै आज टन्नै खाइसकेँ, साथीहरूलाई मात्र खुवाउनु बाँकी छ।
गाइज, हामी कुद्दैछौँ, पिउँदैछौँ, अलिकति भर्खर भर्खर सुरु हुँदैछ।
अब फेरि पिउनु त बाँकी नै छ। एकछिन पिएरै बस्छ तिमीहरू, म बोलाउँछु।
ल।
पिएरै बस्छ।
व्यस्त छ केटो, व्यस्त छ। यो चाहिँ उसको भाइ रे। तिमीलाई कस्तो लागिरहेछ दाइको बिहे हुँदाखेरि?
मलाई एकदमै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, सबलाई रमाइलो लागिरहेछ, कसैलाई टेन्सन लगाएर हिँड्छ। साथीहरूको बच्चा अब के स्कुल बेलादेखि नै ल पऱ्यो, आफ्नो अहिलेसम्म ल परेको छैन, गाह्रै छ गाइस। अब सबैको आफ्नो टाइम आउँछ होइन, पढ्दैछ छैन हो छैन, पढोस् भनेर आशीर्वाद देऊ बरु।
आशीर्वाद छ।
ओए एक्सिडेन्ट भयो, मलाई आशीर्वाद पाउँछ।
रफु, एउटा गीत गाइदेऊ न।
त गा त ल आज।
मलाई त आउँदैन, मलाई त आउँदैन।
जे भए नि।
मलाई गाउन नै आउँदैन।
दीक्षाको लागि गीत गाइदिनु।
कसैको लागि गाउँदिनँ, कसैको लागि गाउँदिनँ। रफु, एउटा गीत गाइदेऊ न, एउटा गीत हाम्रो लागि ल।
छुमे डाले, छुमे डाले।
छ नि, हो आशा।
ल ल, यिनीहरूको लागि गीत गाइदियो ल, यसले गाउँदैन।
हाम्रो लागि गीत गाइदेऊ।
यसको आवाज सुनेर राम्रो गीत आउँछ जस्तो पनि लाग्दैन यसले गाउँदाखेरि।
एउटा गीत सजेस्ट गर, गाइदिन्छ। तेरो पनि स्वर त नराम्रो होइन नि।
हो, तर म यति गाउन सक्दैन नि, मेरो हातमा अचार छ, त्यही माथि गाई, त्यही नै क्यामेरा समातेर।
त्यो अचार मैले देखाएको छैन।
गीत गाइदिनु गाइस, गीत गाइदिनु। Happy married life to you.
Thank you,
Happy married life. ल ल, त्यो पहिला म गाउँछु पहिला त्यो, अनि त्यसपछि त भन्नु।
Thank you, thank you. त्यो पछि।
है मेरो। ल ल, उसको आफ्नै गीत छ अरे गाइस। नेवाः खः कि?
नेवाः खः।
ए ल, नेवाः गीत हुन्छ। होइन होइन, गीत चाहिँ नेवारै हो कि?
का जिं थःगु म्ये हालाबी का।
ओके।
ल गाइस।
तारत नापलाःगु ल्वःमनला रत्न ल्वःमनला। छंगु लँपु पियाच्वनागु ल्वःमनला रत्न ल्वःमनला, हे रत्न ल्वःमनला। धिमे थाय्‌गु त्वःहाचिना मनय् छंगु मोह ज्वना गचाहिलो लिहां वइगु लोमनला, हे रत्न लोमनला।
वाह वाह गाइज, वाह वाह, गाउनु त मजाले आफ्नै आफ्नै गीत आफैले बनाएको। अब यो चाहिँ नेवारीमा छ होइन, कस्तो मोडिफाइड टाइपको कि?
पुरानो गीत।
पुरानो गीत, ए कभर एज अ कभर। आवाज त राम्रो रहेछ, मस्त रहेछ त। अब दाइहरूको लागि चाहिँ के गाइदिन्छौ त? दिनै जान लागिसकेछ। ठिकै छ ल, ठिकै छ, राम्रै रहेछ त आवाज, एकदम राम्रो रहेछ। Welcome to my channel. एकदम राम्रै गीत गाउनु हुँदो रहेछ। हजुरको शुभ नाम?
रफेला महर्जन।
रफेला महर्जन। के गीत नै गाउनुहुन्छ एज अ प्रोफेसन नै पनि हो कि कस्तो?
हजुर।
ए प्रोफेसनल सिङ्गरै हुनुहुन्छ। राम्रो मिठो आवाज रहेछ गाइज, गाएपछि चाहिँ भइरहेको एकछिन। धन्यवाद गीत गाइदिनु भयो। ल गाइज, हाम्रो नयाँ भ्युवर्सहरू थपेको छन् होइन यहाँ, new subscribers, welcome to my channel guys. गाइजहरूको नि युट्युब च्यानल छ अरे है गाइज। एल्बिन 100K, अनि त्यसपछि सब्सक्राइब गरो।
28 सब्सक्राइबर छ।
ल ल, सब्सक्राइब यहाँ पनि बढाइदिनु।
मेरो 49 सब्सक्राइबर वाला उड्यो आइडी अहिले।
ए ला, के भएर उड्यो त आइडी?
खै आफै
केही त गर्यो होला।
भिडियो राखेको थिएन।
ए त्यसै उड्यो? ल गाइज, ल यङ यङ युट्युबर्सहरू पनि छ टक्क। हाम्रो भ्लग पनि अब नयाँ सब्सक्राइबरहरू पनि छ, रमाइलो। एड आयो, एड आयो।
सब्सक्राइब पनि गरिदिनु होला उहाँलाई।
ल ल ल, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नु त।
Like comment share subscribe. Bye guys. सक्दैन।
बनाउने होइन, यस्तै बनाउने होइन?
बनाउने। सिक्स प्याक छ?
छैन, सिक्स प्याक पेटभित्र लुकिरहेको छ, भित्र लुकिरहेको छ तर छ।
लाइक बढिरह।
बिस्तारै बढ्थ्यो है। तिमीहरूले लाइक गर्यो?
गरिसक्यो।
ल कति ज्ञानी गाइज, लाइक पनि गरिसक्यो, भ्लग पनि हेर्दैछन्। New subscribers guys.
So guys, मेरो नि च्यानल सब्सक्राइब हानिदिनु होला।
हुँदैछ गाइज। अब उनीहरूले त मेरो च्यानल सब्सक्राइब गर्यो, मैले नि गरिदिनु पऱ्यो। ठिकै हो, डिल त राम्रै हो। बिजनेस जानेको गाइज, जानेको
जस्तोको त्यस्तो।
जस्तोको त्यस्तो। के अरे एल्बिन?
जेनिस महर्जन।
पहिला जेनिस गर्ने, JENIS 100 के तिम्रो के छ?
एल्बिन 100K।
ALBIN 100। Mic यहाँ देखाउनु पर्छ, जसले बोलिरहेको छ त्यसलाई माइक देखाउनु, त्यो पनि सिक्दै गर्नुपर्छ होइन बिस्तारै।
यस्तो त्यसो
अनि त्यो छोप्ने नै होइन। हो यो हो नि त एल्बिन 100K।
माथिको टपको।
टपको बा टपमा आयो त उसको त एल्बिन 100K subscribe. ल business is business, the deal is done. अर्को नि गर्दैन नि, मेरो त एउटा मात्र गर्यो तिमीले।
एउटा
मेरो गरेकै छैन उसले मात्र गरिदियो। त्यसलाई भयो, पहिला तिमीले गर्दै अनि म त ल, गर गर, अनि त्यसपछि म गर्दिनँ।
हेला भयो। यसले ल भन त के हो के
मेरो च्यानलको नाम यो फर्स्ट गयो तर ठिकै छ, एउटा गर्दैछु मैले।
थाहा छैन अरे।
चाहिँ भूतको कथाहरू भइरहेछ गाइज। अनि यहाँ पछाडितिर चाहिँ च्यान पनि छ अरे होइन, बच्चाहरू रोएको हल्ला नि हुन्छ अरे होइन, त्यसैले धेरै बेर चाहिँ नबसौँ ल, हामी चाँडै जाऊँ ल।
यहाँ मान्छे
अनि खोइ च्यान चाहिँ यहाँतिर कहाँनिर? यहाँ तल हो च्यान, यहाँ तलतिर च्यान छ अरे। यहाँतिर अब अलि यसो डरलाग्दो भूतहरू बच्चाहरू कराएको कथाहरू छ। के
फर इन्टरटेनमेन्ट भन्ने च्यानल छ नि,
त्यहाँ छ आवाज। म चाहिँ त्यस्तो चाहिँ डर लाग्छ। पुसअप च्यालेन्ज भाइ, यस्तो यस्तो चाहिँ नसुने, कोही कोही बेला मलाई पनि डर लाग्छ म नि। न बढी तर के इन्टरटेनमेन्ट च्यानल भन्नेमा छ अरे, यहीँ कराएको बच्चा कराएको रहेछ र त्यो, त्यसले हामी चाँडै घर जाँदैछौँ। नै पैसा लाग्छ। म मेरो फोटो चाहिँ देखाइदिन्छु ल तिमीहरूलाई पख इन्स्टाग्राममा।
बडी देखाउनु।
अब कहाँ लुगा फुकाएर बस्नु? ल ल ल, यत्तिकै छ न।
अन्डा यहाँबाट खा,
यहाँ गयो अन्डा है। टक्क अहिले त छैन होइन, जे छ त्यो पहिला भएको भए नि देखाइदिउँ। अहिले मोटा छु म। टाटा।
ओ 77 1 77.7K
views. बच्चाहरूलाई यस्तो सबै थाहा, बच्चाहरूलाई मतलब भनेर चाहिँ यस्तो गाइस, हामीलाई मतलब नभए नि यिनीहरूलाई थाहा हुन्छ। टाटा टाटा।
लाइक सेयर र कमेन्ट हानिदिनु होला।
लाइक सब्सक्राइब सेयर अनि कमेन्ट गरिदिनु होला, अनि सेयर पनि। सो गाइस, मेरो नि सब्सक्राइब गरिदिनु होला।
उसकोमा नि गरिदिनु, उसकोमा नि गरिदिनु। तिमीहरू चाहिँ अब भोलिको भ्लग हेर्नु, भोलि भ्लग आएपछि तिमीहरू नि हुन्छ त्यसमा। ल ल, पुसअप च्यालेन्ज, ल pushup challenge, pushup challenge, pushup challenge. Go go.
मेरो भोलि 1 पोइन्ट भ्युज हुनुपर्छ।
गाह्रो हुनु पऱ्यो, भयो राम्रो। ल ल ल ल, कसले धेरै गर्ने? Push-up challenge, push-up challenge. 3, 2, 1, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 15, 16, 17, 18 भयो, 17, 19, 17, 18, 20। उसको 3 धेरै भइसक्यो, खोइ खोइ 4 धेरै भइसक्यो यहाँ, 5, 6, जिते जिते, 7, उसले 8, उसले 8 धेरै हान्छ, खोइ खोइ तिमी अड्क्यौ, खोइ खोइ गो, 9, 11, 11 भइसक्यो उसको। नेगोसिएसन भयो गाइस, नेगोसिएसन। 50 रुपियाँ दिएपछि अनि हारमा, तर उसले 8 10 उयो एकै पुसअप धेरै गर्छ क्या त च्याम्पियन। ल 100 रुपियाँ चाहिँ रिदीप दाइले दिन्छ अरे है। ल ल ल गर गाइस गर, केटाहरूले पुसअप चाहिँ गरे यहाँ छुट्टै रमाइलो, भोज तल छ, हाम्रो रमाइलो छुट्टै छ। हो स्कुलमा पनिसमेन्ट नै पनिसमेन्ट हो दिँदैन।
यो त 3 चोटि फेल, चार क्लासमा 3 चोटि 500 चोटि गरेको छु स्कुलमा मैले।
500 चोटि उठबस गरेर मान्छे नि छ अरे। ल मैले काउन्ट गर्दा गर्नु पऱ्यो है त, तर मेरो हात थाक्छ गाइस, यसो राखिदिउँ होइन, सबैलाई सजिलो। ल है त 3, मैले काउन्ट गर्दा गरेँ ल, 1 भन्दा 1 गर्ने, 2 भन्दा 2 गर्ने, धेरै भयो भने काउन्टिङको फेरि मातल हुन्छ। 3 2 1, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 22, 23, 24, 5, 6, 7, 8, 9, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 40, 1, 2, 3, 44, 45, ल 1 man out, 46, 47, 1, 62, 63, 64, 5, 6, 7, 8, 9, 70, 71, 72, 73, 74, 5, 6, 7, 8, 9, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100. बा सही नै गर्दा अझ गराउने र अझ गर्ने। अबि गाइस मलाई
थाकिसक्यो।
त्यही म गन्दा गन्दा थाकिसकेँ। ल ल ल ल ल ल competition, let keep it going. भोलि गाह्रो हुन्छ नि फेरि, थाहा होला नि सबैलाई।
सो गाइस मेरो भोलि खुट्टा दुख्छ होला, किनकि मैले धेरै नै धेरै नै पुसअप र
स्क्वाट गरेको छ,
स्क्वाट गरेको त्यो र खुट्टा काम्या। सो गाइस बाई।
अब बाँकीको यो तिनजना गाइजको चाहिँ के हुने हो भोलि नै थाहा होला होइन। ल ल ल ल ल फास्ट एन्ड फ्युरियस है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 8, 9, 23, 24, 25, 26, 27, 28, 50, 51, 52, 53, winner winner. भोलि चाहिँ खुट्टा दुखेर भेन हुन्छ होइन, बिदा छ।
सो गाइस हामीबाट यहाँ क्युटको लाग्यो। यहाँ छ हाम्रो दिप्सन दाई, यहाँ छ म एल्भिन, यहाँ छ जेनिस महर्जन, यहाँ छ रनिस दाई, अनि यहाँ छ नुजी।
ल है भाइले चाहिँ, भाइको चाहिँ म युट्युबमा राम्रो फिचर देख्दैछु, मजाले बोल्ने रहेछ, माइक साइक लगेर होइन। के छ विचार पछि युट्युबर बन्ने हो? तिमीले चाहिँ गर्छ जस्तो लाग्छ है। हुने बिरुवाको चिल्लो चिल्लो पात भन्छ, लुगा नि हरियो रहेछ, हरियो रहेछ, हराभरा। ल केही गर्ला जस्तो भाइले चाहिँ। सब्सक्राइब गरिदिनुहोस् गाइस भाइलाई, अहिलेदेखि नै सब्सक्राइब गरिदिनुहोस्। एल्भिन होइन, Elvin 100K।
100K।
Do check out guys. के छ कन्टेन्ट थाहा चाहिँ भएन, तर भाइले केही गर्ला जस्तो। ल ल ल गाइज रिवार्ड लिन आयो, अवार्ड रिवार्ड। अब अहिले अब चान्चुन पैसा यसो बटुलेर भाइले ल्याइदिनु त ल्याइदियो होइन। मैले यहाँ अब बिहे भएको मान्छे दुलालाई भनेर नि मगाएँ। अब मेन अवार्ड फर्स्ट र सेकेन्ड प्राइजवाला अवार्ड चाहिँ उसले दिँदैछ, तर सबै कन्टेस्टेन्टलाई रिवार्ड। ल ल ल खोइ गाइज खोइ, त्यत्रो मिहिनेत गरेको छ होइन। ल सबै कन्टेस्टेन्टलाई 20-20 रुपियाँ। ल 20 20 20 होइन, सबै कन्टेस्टेन्ट सबैलाई 20। उसले चाहिँ 100 पनि पाएको छ, तिमीलाई रिदीप दाइले दिन्छ 20। 1 2 3 4, ल ठ्याक्कै सिधेछ। ल 20। ल पार्टिसिपेन्टहरूलाई है, तिम्रो 50 रुपियाँ रिदीप दाइले दिन्छ, अनि तिम्रो 100 रुपियाँ रिदीप दाइले दिन्छ है। फर्स्ट भएकोवाला प्राइस।
रमाइलो गाइज, रमाइलो। ल रेडी हो?
1 2 3 गो।
धेरै बोल्यो भने म कहाँ दिँदैन, भारी बोकेर मान्छे। ल गाइज ल, होइन यो झन् बनाउनु पर्छ
अनफियरै हुन्छ, अनफियरै हुन्छ है।
होइन, एक्सिडेन्ट भइहाल्यो भने फेरि अनि केस हान्यो भने के भने आफै खेल्ने भनेर आएको भने प्रुफ चाहिएन।
ल मैले त भऱ्याङ भऱ्याङ उठाएको हात राइटबाट।
ए राइटबाट मेरो यहाँ दुख्छ। ल दियो, त्यही पनि थाकिसक्यो होइन। यो चाहिँ नाथम पढ्दाखेरिको टी सर्ट गाइज, ब्याचलर्स पढ्दाको। यो चाहिँ ठुल्बाको हो क्यारे, यो कोट एकदम भिन्टेज हो टक्क। के हो यो, के पनि थाहा छैन। इन्टरनेसनल बाई एस स्ट्यागेन पढ्न नै आएन गाइज। टेलर्ड युकेवाला हो, तर युकेवाला हो, tailored in the United Kingdom, एकदम भिन्टेज 1940s टाइपको। अनि त्यसपछि प्यान्ट चाहिँ मैले आफै किनेको थिएँ एकचोटि हाम्रो कसको उसमा जानु मिस्टर तामाङको हाम्रो ग्रेजुएसन पार्टी भएको बेला त्यो मैले ऊ के त्यो बाढी आउनुभन्दा एक दिन अगाडि सब निकालेको थिएँ, धेरै रक्सी खाएर त्यो बेलाको यो।
अनि प्यान्ट
अनि जुत्ता चाहिँ गाइज हाम्रो आयुष्मान दाइले गिफ्ट दिएको होला यो, मिस्टर आयुष्मान बेजराज जोशीज्यूलाई। त्यही हो गाइज, कट्टु चाहिँ झन् आफूले किनेको वाला हो।
अनि माइक चाहिँ
माइक चाहिँ DJI guys. त्यही आजको आउटफिट। अनि यो चाहिँ हाम्रो प्रतिमा दिदीले गिफ्ट दिनुभएको कोचको ब्याग। त्यहाँबाट आज चाहिँ भोज भएर यो बोकेर आएको छु, बोरा जस्तो ब्याग बोकेर आएन। यसमा जस्ट स्ट्यान्डहरू भएन हटाएर ल्याएँ, ब्याट्री ब्याकअप जस्ट ब्याट्रीको लागि टक्क पावर ब्याङ्क सावर ब्याङ्क मात्र बोकेर ल्याएँ। त्यही गाइज आजको अर्को हिरो यहाँ छ, ठिकै छ। धेरै पछि भेट भयो, हाउ गरियो, बच्चाहरूसँग रमाइलो गऱ्यो। अब भोज गर्ने पालो गाइज। अहिले चाहिँ गाइज हामी भोज खान आएको छौँ टक्क साथीहरूसँग। यो चाहिँ एकदम खासै बोल्दैन, हाई हेलो भयो भन्दै हेलो भन्दै।
Hello hello,
Welcome to my channel.
ए आउनु परिहाल्यो साथीको च्यानलमा नआए कसको बोल्नु पर्यो।
त्यो त आउनै पऱ्यो, बोल्नु पऱ्यो अलिअलि, तर बानी हो, बोल्ने नै बानी हो। मैले युट्युब च्यानलमा आएपछि थाहा भएको चाहिँ गाइज बानी हो। अब आएर बोल्न थालेपछि अब नबोलेसम्म हुँदैन, त्यसले बोल्नुपर्छ गाइज।
नबोलेसम्म हुँदैन हो।
त्यसले बोल्न लागिरहेको छ मेरो साथीलाई जबरजस्ती भयो भने अलि अक्वर्ड लाग्यो नि।
पऱ्यो
अनि गाइज आज भए चाहिँ लप्टी भए after a very long time होइन, यसरी लाइनै सबैजना लाइनै बसेर अनि यसरी टक्क टक्क खानाहरू आउँदै गर्छ, थप्ने नथप्ने हाल्ने नहाल्ने भन्न पाउँछ, चुज गर्नु पाउँछ, टक्क सबै मिसाएर क्वाम खाने यो नि रमाइलो हुन्छ आफ्टर लङ टाइम गाइज। कस्तो लागिरहेको छ लप्टी भए खाना?
एकदम धेरै। मलाई चाहिँ फेरि नेवारी खानाहरू एकदम मनपर्छ।
नेवारी खाना मनपर्नेहरूलाई त जेम्स नै हो गाइज, जेम्स। किनभने अब थपै थपै खाने भन्दा टन्न होइन, नेवारी नै नेवारी खाना हुन्छ, रमाइलो लाग्छ। बच्चा बेला चाहिँ हे जस्तो लाग्थ्यो होइन, अहिले चाहिँ यही बेस्ट लाग्छ पार्टी भोजहरू भन्दा चाहिँ।
अहिले चाहिँ यही बेस्ट।
अब त्यही हो, अब चाहिँ टन्न खानुपर्छ। खाएँ ल भन्दै त, खाएँ ल भन्दै, खाएँ ल भन्,
ल अब सुरु गरेँ ल, सुरु गरेँ ल।
ल ल ल सुरु गर, ल ल टक्क ट्याक्कै यसरी आउँछ खाना लाइनै सबै परिकार
पहिला सबैभन्दा सुरुमा होइन देउतालाई खुवाउनु पर्छ अरे होइन,
भगवान्लाई चढाउँदै गाइज।
जे चाहिँ मन पऱ्यो त्यो चाहिँ बढी बढी हालिदियो।
मन नपर्ने चाहिँ हो गाइज, भगवान्को नाममा धेरै हाल्दिनँ, मन नपर्ने थोरै थोरै।
ल यार
तर यसको नि एकदम लाइक के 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 मिनिङहरू चाहिँ हुन्छ गाइज। यो खानेकुरामा यो सबै जे जे छ नि तिनीहरूको चाहिँ खोइ कति भगवान्हरू रिप्रेजेन्ट गर्नेदेखि लिएर अनेक हुन्छ। अब त्यो ठ्याक्कै मलाई चाहिँ थाहा भएन, अब जे पायो त्यो के भन्नु, तर हुन चाहिँ हुन्छ। टक्क यो सबै एउटा एउटा के गडहरू रिप्रेजेन्ट गर्नेदेखि लिएर त्यस्तो के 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 सिस्टम छ ठ्याक्कै थाहा चाहिँ छैन। अब चाहिँ खाएँ ल, मासु आयो गाइज, मासु आयो टक्क लगाएर टिन भन्छ अझै एक ट्याब। ओके ल गाइज, अब भगवान्लाई चढाएर नि आफूलाई चढाउने गाइज। खाएँ ल। अहिले चाहिँ गाइज खानेकुरा आइसक्यो। मलाई अब कहाँदेखि रेकर्ड भयो कहाँदेखि रेकर्ड भएन थाहा भएन। टक्क मासु अनि त्यसपछि बोडी सोडी टन्नै छ, खाएँ ल। अहिले नलु न बच्चा, नलु न बच्चा
बटै चिउरा
थपे थपे अब ठिक मजाले खाने, मजाले खाने। टिचा बच्चा एक ट्याब 10 वाम खाने गाइज।
झोल अलिकति कम हुन्छ जस्तो गाइस, तामाको झोल पनि यसमै मिसाइदिउँ। प्रायः चाहिँ के गर्छ भने तामा लिने अनि तामा मासुको झोल हाल्ने होइन, त्यसरी खाने क्या मिठो हुन्छ, त्यसरी खान्छ मिठो हुन्छ गाइस। तामामा मासुको झोल हाल्ने खाने, अब मासुमा तामाको झोल खाएर चाहिँ आज अलिकति डिफ्रेन्ट ट्राई।
नेवारसम्म
ल गाइस,
ल यसो हालेर खान्छ मोटेले।
म झोल लिएर खान्छु, बाँकी त यहाँ छ अलिकति। स्वाहा। यो चाहिँ मेथी गाइस, मेथीलाई फर्मेन्ट त होइन, के भन्छ त्यसलाई, त्यो पानीमा भिजाएर राखेर जर्मिनेसन गराएको होइन, जर्मिनेसन गराएर नेपालमा के भन्छ ट्याक्क भन्न आएन, टक्क यस्तो अनि झोल तरकारी बनाएर तितो हुन्छ
नेवारीमा चाहिँ फयाटो भन्छ होइन।
फोया पानीमा भिजाएर टुसा उमार्यो, टुसा उमार्ने, टुसा उमारेर राखेको हुन्छ, ठिकै लाग्छ। तितै भयो नि यो पनि ठिकै लाग्छ मलाई, मिठै लाग्छ। के गाइस, झोल कोरिरहेको थिएँ म चाहिँ। ट्याक्क स्वाहा। स्यालड आउनुको नि मिनिङ हुन्छ गाइस यहाँनिर। यो मुला गाजरहरू आउनुको मतलब this is the end, यसपछि अब केही पनि आउँदैन भनेर सिग्नल हो guys. Last but not the least दही गाइस, डेजर्ट। अब चाहिँ एब्सोल्युट स्वाहा, मजा आयो। अब घर गएर सुत्नुपर्छ, यस्तो मजा निद्रा लाग्छ। टन्नै खायो। Kinder Joy is back guys, खतरा खाएको हो मैले। Photo session guys, photo session यसो एउटा होइन हुन पऱ्यो नि। मैले त आजकल भिडियो मात्र खिच्ने भएर फोटो खिच्न पनि याद हुँदैन, गाह्रै छ। आज हमारी दोस्त की शादी है ये। ऊ पनि नर्सरी बचपन के दोस्त, हामी एकदम बचपन के दोस्त होइन, तर म केटीहरूसँग खासै बोल्थिनँ गाइस स्कुलमा। मेरो एकदम हो कि होइन, केटाहरूसँग त बोल्थेँ, उसलाई थाहा छ म एकदम बोल्थिनँ। अनि अहिले चाहिँ जोसँग पनि पातर पातर बोल्नेसम्म पनि भइसक्यो, हुँदैछ, राम्रै हुँदैछ,
एकदम राम्रो हुँदैछ। त्यो चाहियो भन्दा बेसी बेसी बोल्ने पनि भइसकिस् होइन, त्यो नचाहिने नचाहिने
यतिको हुनै पऱ्यो, गाह्रै छ नि। बाई बाई बेहुली, बेहुला बाई बाई। मस्त गफसफ गरियो होइन, धेरै पछि भेट्यो, सी you soon. अब सकेसम्म भेटघाट गर्दै गरौँ, तर गाह्रै छ गाइस,
ल ल ल, बाई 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 बाई। त्यो तेरै मात्र गाह्रो हो कि सधैँ फेरि भेट्नलाई भैँसेपाटी नै आउनुपर्ने, अन्त कहीँ जानै नहुने।
गाह्रै छ गाइस,
हामी
मिल्छ, अब मिलाएर गर्नुपर्छ गाइस, गर्दै गरौँला, त्यो त ठिकै छ। अब
आफ्नै त्यसकै घरमा गए पनि ए भाइ म अब यहाँ आएन भैँसेपाटी जाउँ भनेर भन्ने खालको छ यो।
त्यस्तो साह्रो त हुँदैन, म घरै हुँदैन भन्ने हो नि।
भैँसेपाटी लिएर जाला जस्तो छैन यो।
अब कामै त्यही हुन्छ त के गर्ने गाइस?
सेकेन्ड होम भन न, सेकेन्ड होम होइन।
सेकेन्ड होम अब त्यही हो, दिनभरि म घर त खाएँ सुत्यो मात्रै गर्न आएर हुन्छ आजकल। अब त्यस्तै हो गाइस।
ल यसो मिलाएर आइज नि त आधी घन्टा भनेर भन्यो नि, को को छ भनेर सोध्छ, तँ म यो भनेर भन्यो होइन, होइन त्यहाँ।
ल कति कम्प्लेन गरेँ आज, कति कम्प्लेन गरेँ।
अनि ल ल म अलिक बिजी छु भैँसेपाटी आइज त्यो दिन पनि।
के साह्रो जाडो हो गाइस, के साह्रो जाडो, यो त जाडो महिना भन्दा पनि धेरै जाडो भइरहेछ। अनि गर्मी महिना पनि जाडै भएर बित्नु भयो। अगाडि हाम्रो साथी छ, बाटो खाली खाली छ, अहिले 11 बज्दैछ झन्डै झन्डै। अनि त्यसपछि म चाहिँ पिलियन भएर छ गाइस, साथी चलाउँदैछ, स्कुटरमा छु। यसले त बाइक किन भन्छ, मलाई त याद पनि छैन खोइ। अब मैले टेस्ट ड्राइभ गरेर हामी पानीपुरी पार्टी गर्ने भन्ने भन्दैछ, खै अब गाह्रै छ।
टेस्ट ड्राइभ गर्नु भ्याइसक्यो।
बाइक किन्ने होइन भनेर सोध्दै थिएँ म यसलाई। ल bye bye, एकदम राम्रो लाग्यो धेरै पछि भेटेर पनि।
Bye bye, good bye, see you है।
अलि इमोसनली फिल भइरहेछ गाइस, गाह्रै छ भेटघाट गर्न नि, त्यही हो।
ल म पछि भेट्छु।
ल फेरि भेटौँ, पछि भेट्छु भने त्यस्तै हुन्छ गाइस, अब कामले गरेर अलिक गाह्रै पर्छ मास्टर।
बाई बाई,
ल सकेसम्म भेटौँ न चाँडै।
ल सी you.
ल त्यही हो गाइस, आजको लागि भ्लग यति नै। त्यहाँ टन्न खाएर गाइस म झ्याप भइसक्यो खानाले, छ्याङछ्याङ त्यस्तो केही खाएको होइन गाइस, खानालाई झ्याप भयो, छ्याङ चुस्सो मात्रै खाएको त्यहाँनिर। अनि साथीहरू भेट्यो, रमाइलो भयो। अहिले झन्डै झन्डै 12 बज्नु लागिसक्यो गाइस, त्यसैले एकदम सिस्ट बोल्दैछु। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la la la.